पुष्पराज झुकेगा नहीं भन्ने डायलग यति बेला उल्टो साबित भएको छ। यति बेला पुष्पालाई पनि झुक्नु परेको छ। कोसँग? प्रहरी शेखावतसँग अथवा कोसँग त? रिलको दुनियाँ छुट्टै, रियलको दुनियाँ छुट्टै। अहिले अल्लु अर्जुन पुष्पराज प्रहरीको गिरफ्तारमा परेका छन् र 14 दिनको कस्टडीमा उनलाई अनुसन्धानको लागि राखिएको छ। किन राखियो त? के थियो कारण? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसबाट पुष्पराज पुष्पा 2 चलचित्रलाई फाइदा पुग्ला अथवा बेफाइदा पुग्ला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पुष्पा चलचित्रले आजको दिनमा 9 दिनलाई पुरा गरेको छ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो वर्ल्ड वाइड, त्यसपछि भारतमा, त्यसै गरी नेपालमा कति गर्यो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 44 दिनलाई पुरा गरेको छ र 44 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी तेल भिसा चलचित्रको अवस्था निकै नै नाजुक भएको छ। यो चलचित्रले आजको दिनमा 22 दिनलाई पुरा गरेको छ र 22 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा राज यानि कि अल्लु अर्जुन यति बेला जेलमा परेका छन्। किन परे भन्दाखेरि चाहिँ हैदराबादको एउटा हलमा उनको चलचित्रको प्रिमियर सो भएको थियो र उक्त प्रिमियर सोमा अत्यधिक भिडभाड चापले गर्दा एकजना महिलाको मृत्यु भएको थियो। मृत्यु नै भिडभाड चापाचाप ठेलाठेल भएको कारणले गर्दा मृत्यु नै भएको थियो र त्यही कारणले गर्दा त्यहाँ अलिकति सुरक्षा किन राम्रो भएन, किन त्यसरी चाहिँ मान्छेको ज्यानै गयो भनेर चाहिँ यो चलचित्रका सुपरस्टार अल्लु अर्जुन अहिले प्रहरी हिरासतमा पुगेका छन्। हुन त यसमा अल्लु अर्जुनको दोष त होइन, किनभने अब कार्यक्रमहरू त भएको हुन्छ होइन, कार्यक्रममा एउटा सुरक्षा गर्ने निकायले पनि सुरक्षा दिनु पर्यो र हेर्न जाने व्यक्तिहरू पनि आफू पनि अलिक संयमित भएर हेर्नुपर्ने होला। तर पनि अनुसन्धानको पाटो, नियम कानुनको पाटो पनि छुट्टै रहन्छ। त्यो कारणले गर्दा अहिले अल्लु अर्जुनलाई गिरफ्तार गरिएको छ। तर एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो काण्डले गर्दा यो जुन घटना घटेको छ, अब यो यसबापत क्षतिपूर्ति त दिने भनेकै छन् निर्माण टिमले, जसको मृत्यु भयो उनको परिवारलाई। र यो घटनाले गर्दा वास्तवमा पुष्पा 2 चलचित्रको हाइप अझै बढेको छ भन्न सकिन्छ। यति बेला चारैतिर सोसियल मिडियामा अल्लु अर्जुन सर्च इन्जिनमा एकदम हाइलाइटमा आएका छन् र यसबाट पुष्पा 2 चलचित्र के रहेछ त्यस्तो, मान्छे भिडभाड भएर चापाचाप भएर मान्छे नै मर्ने स्थिति आउने गरी फिल्म हेर्न गए दर्शकहरू भनेपछि त पक्कै पनि यो फिल्म के हो यस्तो भनेर झनै हाइप यसको बढ्न सक्ने सम्भावना देखिएको छ। अब झन् रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब चर्चा गरौँ यसको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग 8 दिनमा 1100 करोडदेखि 1150 करोडसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको थियो। विशेष गरी 7 दिनको चाहिँ यसको अफिसियल बक्स अफिस कलेक्सन आएको थियो 1067 करोड। यो चाहिँ फिल्मको अफिसियल फेसबुक पेजले नै यो सेयर गरेको थियो, 1067 करोड 7 दिनमा। र आठौँ दिनसम्ममा यसको बक्स अफिस चाहिँ लगभग लगभग 1150 करोडसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। र आज 9औँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले करिब करिब 1250 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाइएको छ। यो हिसाबले यो चलचित्रले सबको रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना देखिएको छ। अब अन्य चलचित्रहरूको त रेकर्ड मजाले ब्रेक हुनुभयो, यसमा त कुनै दुई मत छैन। तर बाहुबली 2 को रेकर्ड पनि ब्रेक हुन सक्ने सम्भावना देखिएको छ। यहाँसम्म कि दङ्गल फिल्मलाई जुन चाइनामा चलाएर कमाएको भनेर जुन फेक कलेक्सन टाइपको मान्छेले मान्ने चाहिँ कलेक्सन पनि छ दङ्गलको, त्यो कलेक्सनलाई पनि सरपास गर्छ कि भन्न सक्ने सम्भावना देखिएको छ पुष्पा 2 चलचित्रले। र भारतको बलिउडको इतिहासकै सबै रेकर्डलाई तोडेर भारतको नम्बर 1 सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र बन्ने देखिएको छ पुष्पा 2। अब पुष्पा 3 को पनि लगभग तयारीहरू पुरै पुरा भइसकेको छ, लगभग लगभग केही काम मात्रै बाँकी होइन, धेरै सुटिङ त अहिले नै भ्याइसकेको छ भन्ने कुरा पनि आएको छ। विशेष गरी पुष्पा 3 को जुन हामीले पुष्पा किधर गया, पुष्पा मर गया ऐसा सब लोग सोचते हैं, लेकिन पुष्पा जिन्दा है भनेर हामीले एउटा क्लिप्स देखेको थियो नि, भिडियो क्लिप्स। वास्तवमा त्यो क्लिप्स त पुष्पा 2 को त नरहेछ, पुष्पा 3 को रहेछ। किनभने लास्टमा जुन बम पड्केपछि अब पुष्पाको मृत्यु भयो कि के भयो त, त्यो बम कसले पड्कायो, कहाँ पड्क्यो त त्यो, होइन? के पुलिस जुन टक्ला पुलिसवाला फाहद फसिल उनी जिउँदै छन् त, होइन? उनको हात जलेको जस्तो टाइपको पनि देखिएको थियो त्यो लास्टमा बम पड्काउने बेलामा। भनेपछि पुष्पा the rampage जुन आउँदैछ नि पुष्पा 3, त्यसको धेरै तयारी लगभग लगभग भइसकेको देखिएको छ। अब चाँडै देख्न पाइन्छ पुष्पा 3 भन्ने देखिएको छ। र पुष्पा 2 को रेकर्ड चाहिँ कसैले ब्रेक गर्न सक्छ भने त्यो एउटै माइकालालको हो, पुष्पा स्वयं हो। पुष्पा 3ले चाहिँ 2 को रेकर्ड ब्रेक गर्न सक्छ, यो सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जस रेकर्ड तोड कमाइ गरिरहेको छ। अब भारतको कलेक्सनको बारेमा चर्चा गरौँ। यो चलचित्रले भारतमा करिब करिब हिजोको दिनसम्ममा 725 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी अब आजको दिनसहित चाहिँ करिब करिब 800 करोडसम्म गएको हुनसक्ने अनुमान लगाइएको छ। अब यसको भोलि 10 बजीतिर लगभग रिपोर्ट आउनेछ। तर भारतमा पनि यसले रेकर्ड तोड कमाइ गर्छ, यो चाहिँ पक्का पक्की देखिएको छ। भारतभित्र मात्रै डोमेस्टिक यसले 1000 करोडको आँकडा चाँडै पुरा गर्ने देखिएको छ। भनेपछि बवाल गरिरहेको छ। अब नेपालको कलेक्सनको बारेमा चर्चा गरौँ। यो चलचित्रले नेपालमा करिब करिब 20.5देखि 21 करोडसम्म कमाएको हुनसक्छ आजको दिनसहित गरेर। हिजोको दिनसहित गरेर यो चलचित्रले करिब 20 करोडको कलेक्सन गरेको हामीले रिपोर्ट दिएका थियौँ भने आजको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 20.5देखि 21 करोडसम्म रहेको हुनसक्ने अनुमान लगाइएको छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला बक्स अफिसमा त्यति धमाका मचाउन सकिरहेको छैन। जब सोमबारको दिनमा यो चलचित्र हलबाट आउट हुने भन्ने न्युज आएको थियो, त्यसपछि आउट त भएन, तर त्यसपछि भने वात्तै यसको कलेक्सन र एडभान्स बुकिङमा गिरावट आएको देखिएको छ। हुन त मान्छेहरूलाई लागेको छ क्या हो चलचित्र हलबाट निस्क्यो भनेर, तर वास्तविकता त्यो छैन, हलबाट चलचित्र निस्केको छैन। अझै पनि तपाईँहरूले चलचित्र हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यो चलचित्रले 44औँ दिनसम्ममा करिब करिब 49 करोड 60 लाख बराबरको कलेक्सन गरेको हुनसक्ने अनुमान लगाइएको छ। अब चाँडै यो चलचित्रले 50 करोडको आँकडा पुरा गर्छ कि भन्ने सम्भावना पनि देखिएको छ। जस रेकर्ड तोड कमाइ गर्यो, नेपालमा यस्तो साम्राज्य खडा गर्यो कि जसलाई हल्लाउन पनि गाह्रो हुन सक्ने अवस्था देखिएको छ। कसले तोड्ला त यो रेकर्ड? बलिदान चलचित्रले, समीर भट्ट, अविराज भट्टको अथवा नरसिंह अवतार चलचित्र राजेश हमालको? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ तेल भिसा चलचित्रको बारेमा। तेल भिसा चलचित्रको पनि अहिले बक्स अफिसमा नाजुक अवस्था देखिएको छ। हुन त चलचित्र अब कतिपयले राम्रो भनेका छन्, कतिपयले ठिकैको छ भनेका छन्, होइन? जस हामीले पनि यसको रिभ्यू दिएका थियौँ, विशेष फिल्म एभरेज छ, वान टाइम वाच मुभी छ, होइन, हेर्दा हुन्छ, यतिको चलचित्र हिट हुनु पर्ने हो भनेर हामीले पनि सपोर्ट त गरेकै थियौँ। तर यो चलचित्रलाई दर्शकहरूले भने भरपुर मात्रामा सपोर्ट दिएको पाइएको छैन। 5 करोड लगानी गरेर बनाएको फिल्म 5 करोड कमाउनु पनि गाह्रो भइरहेको अवस्था छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हामीले प्राप्त गरेको अनुमानित डाटा अनुसार 3 करोड 63 लाख बराबरको हुन सक्ने अनुमान लगाइएको छ आजको दिनसहित गरेर। यसरी यो चलचित्रले बक्स अफिसमा आगो त बाल्न सकेन, तर पनि जस अझै पनि विदेशको ओभरसिज राइट्सहरू यताउता बेचेर ओभरसिज बक्स अफिस कलेक्सन यताउता गरेर चलचित्रले लगानी उठाउँछ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.